2080 सालको वार्षिक राशिफल। राशिफल अन्तर्गत
मेष राशि।
मेष राशि भएका व्यक्तिहरूका लागि 2080 साल मध्यम रहन सक्छ। सवारी साधन, जग्गा जमिन, रोजगारी, वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्न सकिने योग रहेको छ। स्वास्थ्य भने सामान्य रहन सक्छ। वर्षको पूर्वार्धको समय स्वास्थ्य कमजोर रहन सक्छ भने वर्षको उत्तरार्धमा स्वास्थ्यमा सुधार आउनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि यो वर्ष सामान्य रहन सक्छ। प्रेम तथा पारिवारिक जीवनमा वर्षको पूर्वार्धमा केही असमझदारी रहे पनि वर्षको उत्तरार्धमा सुधार आउन सक्छ र परिवारमा माङ्गलिक कार्यहरू हुन सक्दछन्। मेष राशिका लागि 2080 सालमा स्वास्थ्य कस्तो रहला त? बृहस्पति ग्रहको प्रथम गोचर र राहु ग्रहको पनि असोजसम्म प्रथम गोचरमा रहने र केतु ग्रह सप्तम गोचरमा रहने भएकाले यो समयमा टाउको दुख्ने, शरीरमा कमजोरी देखा पर्न सक्छ। आलस्यता हुने, रिस धेरै उठ्ने हुन सक्ने रहेकाले स्वास्थ्यमा विशेष ध्यान दिँदा राम्रो हुनेछ। कार्तिकबाट केतु ग्रहको गोचर छैटौँ स्थानमा हुने भएकाले शारीरिक कमजोरी हट्ने तथा शरीर फुर्तिलो हुने योग देखिन्छ, तर चोटपटकको भय भने रहिरहनेछ। मेष राशिका लागि 2080 सालमा व्यापार व्यवसाय र आर्थिक अवस्था कस्तो रहला त? शनि ग्रहको एकादश स्थानको गोचरको प्रभावले निर्माण सामग्रीको उद्योग, फलाम सम्बन्धी विभिन्न व्यवसायहरू, सवारी साधनको खरिद बिक्री सम्बन्धी व्यवसाय, लत्ता कपडाको उद्योग तथा व्यापार, कृषि तथा पशुपालन व्यवसायको लागि यो वर्ष राम्रो रहन सक्छ। फेसन डिजाइन तथा सुन्दरता सम्बन्धी व्यवसाय भने यो वर्ष सामान्य रहन सक्छ। शनि ग्रहको एकादश गोचरले गर्दा यो वर्ष आय आर्जन बढ्न सक्ने र दीर्घकालीन लगानी हुन सक्ने समय रहेको छ। सेयर बजारबाट सामान्य लाभको अपेक्षा गर्न सकिन्छ। असार, असोज, माघ र फाल्गुन महिना आर्थिक क्षेत्रका लागि शुभ रहेका छन्। 2080 सालमा मेष राशिका लागि पेसा र रोजगार कस्तो रहला त? वैदेशिक तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूले यो वर्ष राम्रो प्रगति तथा सफलता प्राप्त गर्न सक्ने योग देखिन्छ। पेसाको सिलसिलामा स्थान परिवर्तन हुने तथा थप जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। कामबाट अपजसको सामना गर्नुपर्ने पनि हुन सक्छ। 2080 सालमा मेष राशिका लागि प्रेम सम्बन्ध कस्तो रहला त? केतु ग्रहको सप्तम गोचरले असोजसम्मको समय प्रेम तथा वैवाहिक जीवनमा असमझदारी र विवाद आउन सक्ने समय रहेकाले ध्यान दिनुपर्ने समय रहेको छ। अन्य पारिवारिक सम्बन्धहरू यो समयमा सामान्य देखिन्छन्। कार्तिकबाट केतुको गोचर परिवर्तन हुनाले प्रेम तथा वैवाहिक जीवनमा रहेको समस्या हट्ने र सम्बन्ध सुधार हुन सक्ने समय रहेको छ। 2080 सालमा मेष राशि भएका व्यक्तिहरूका लागि शुभ रङ र अङ्क के होला त? मेष राशिका लागि यो वर्ष सेतो, खैरो, पर्पल र पहेँलो रङ शुभ रहन सक्छ। यस्तै 1, 3, 7, 9 अङ्क शुभ रहेका छन्। 2080 सालमा मेष राशि भएका व्यक्तिका विभिन्न समस्याहरूको समाधान के हुन सक्लान्? तपाईँले बृहस्पति र राहुको अशुभ गोचर फलको निवारणका लागि जप पाठ तथा ग्रह शान्ति पूजा गर्न सक्नुहुनेछ। तपाईँले बिहिबारको दिन भगवान विष्णुको पूजापाठ तथा दर्शन गरी गोचरको बृहस्पतिको अशुभ प्रभाव कम गर्न सक्नुहुनेछ।